स्थानीय चौरस्तामा आयोजित 4 दिवसीय पुस्तक मेला आज समाप्त भयो।
कर्मचारी वृन्द विभिन्न ठाउँमा छरिएर बस्नुभएको छ। यहाँहरू सबैलाई कृपा
पठाउन चाहन्छु।
दार्जिलिङको काव्य विधामा गाउँको कविताले प्रसिद्धि कमाइसक्नुभएका को पक्षमा उहाँहरूलाई माया गरेर उहाँहरूको कर्मठ सदस्य सरोजा प्रधानज्यूले। र यसै मञ्चमा यहाँ निम्ताउँदै यहाँहरूबाट बिदा लिन चाहन्छु। साथसाथै उहाँले एकदमै निस्वार्थ सेवा गर्नुहुन्छ र बसिदिने आग्रह गर्दछु। र दाइलाई
Thank you so much. Thank you. Thank you so much.
यसरी नै उहाँलाई उपहार प्रदान गरिदिन हुन र आजको
अमृत सुब्बाज्यू, उहाँको योगदानलाई हामी सबै साहित्यकार अनि प्रकाशकको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
सम्पूर्ण हाम्रा दर्शकवर्गमा म सविता सङ्कल्पाको न्यानो अभिवादन जनाउन चाहन्छु र आजको यस जुन चाहिँ सम्मान कार्यक्रम हामीले गरिरहेका छौँ, यो जुन चाहिँ 4 दिने पुस्तक मेला 14 मार्चदेखिको सुरु भएको थियो। उद्घाटन सत्र 14 मार्चमा भएर आज समापन सत्रको कार्यक्रममा हामी उपस्थित छौँ र आजको यस कार्यक्रममा हामी जुन चाहिँ हामीलाई स्टल दिनुभएको थियो देशबन्धु जिल्ला पुस्तकालयको तर्फबाट, यो स्टल चाहिँ हामीलाई सधैँ नै उहाँले साहित्यिक जति पनि स्थानीय साहित्यकारहरू हुनुहुन्छ उहाँहरूको निम्ति, यो उहाँहरूकै सेवाको निम्ति सधैँ यो स्टल मलाई दिनुहुन्छ हाम्रा देशबन्धु जिल्ला पुस्तकालय अधिकारी आदरणीय सर अमृत सुब्बाज्यूले। र उहाँलाई हामी यस जुन चाहिँ स्टल दिनुहुन्छ हाम्रा साहित्यकारहरूको लागि, यसको निम्ति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै उहाँले जुन चाहिँ स्वर्णिम अवसर हामीलाई दिनुहुन्छ, यसको साथसाथै आजको यस मञ्चमा हामीले हाम्रा जुन चाहिँ साहित्य सेवा, जुन चाहिँ निस्वार्थ सेवा गरिरहनु भएको छ हाम्रा दार्जिलिङका आदरणीय दाई उमेश सिंहज्यू अनि हाम्रा आदरणीय साथी अनिल विश्वकर्मा, जो तपाईँहरूले एकदमै नजिकबाट चिनिरहनु भएको, उहाँलाई हामीले उहाँ तिनैजना हाम्रा देशबन्धु जिल्ला पुस्तकालय अधिकारी अमृत सुब्बाज्यू लगायत हाम्रा आदरणीय दाई उमेश सिंह अनि हाम्रा साथी अनिल विश्वकर्मालाई हामीले आजको यस मञ्चमा सम्मान दिएका छौँ। सम्मान किन दिए भन्दा जसले हामीलाई सधैँभरि साहित्यिक सेवा गर्ने मौका दिइरहनु भएको छ र यसै अवसरको निम्ति उहाँले प्रदान गर्नुभएकोमा, यो स्टल हामीलाई प्रदान गर्नुभएकोमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रा आदरणीय सरलाई हामीले यसरी आजको दिन सम्मान गऱ्यौँ मेरो प्रकाशनको तर्फबाट। यसरी नै हाम्रा आदरणीय दाई उमेश सिंह, जसले आजसम्म 40 पल्टभन्दा अधिक उहाँले रक्तदान गरेर साथै निस्वार्थ रूपमा आफ्नो सेवा पुर्याएर हाम्रो समाज सेवा गरिरहनु भएको छ र उहाँलाई पनि हामीले यस मञ्चमा सम्मान दिएका छौँ। र यसरी नै हाम्रा आदरणीय साथी जसले जहिले पनि कहिले पनि नाइ नभनिकन कुनै पनि कार्यक्रममा संलग्न भएर सबैलाई सहयोग गर्नुहुन्छ र यो 4 दिने पुस्तक मेलामा पनि उहाँले सबैलाई साथ दिँदै, हामीलाई साथ दिँदै सेवा पुर्याइरहनु भएको थियो र उहाँलाई पनि हामीले यस मञ्चमा सम्मान दियौँ।
सम्मान किन दियो भन्दा हिजो अस्ति पनि उहाँले बेङ्गलोरबाट सम्मानित भएर आइपुग्नुभएका छन् र यसै अवसरलाई पनि हामीले खेर जान नदिएर आजको यस मञ्चमा हामीले तिनैजनालाई यसरी आजको दिनमा सम्मान गरेका छौँ।